हो, तपाईले बुझिसक्नुभयो, जेनी तामाङको रहस्यमय मृत्यु भएको थियो। सोही घटनालाई लिएर उहाँकी आमा निकै नै चिन्तित हुनुहुन्छ, निकै नै दुखी हुनुहुन्छ। उहाँको आँखामा आँसु सुकिसकेको अवस्था छ। मुटुमाथि ढुङ्गा राखेर प्रसारण गरिरहेको छु। यो बुझ्न खोजेको के लाग्छ तपाईलाई, पहिले नै मृत्यु भइसक्यो होला या भित्र लगिसकेपछि मृत्यु?
अब मेरो विचारमा तपाईँले भनेअनुसारले चाहिँ अब डक्टरहरूले चाहिँ उहाँ गएर तपाईँको चाहिँ यो मान्छे गइसक्यो भन्दाखेरि यो मान्छे चाहिँ तपाईँको पहिले नै गइसक्यो हुनुपर्छ क्या मेरो विचारमा।
पहिले? हजुर
त्यो भाइलाई सोधेँ तपाईँको होइन, तिमीले चिनेको मान्छे हो भनेको, मैले चिनेको मान्छे होइन भनेको त्यो भाइले।
हजुर हजुर। तपाईँको र भीम मगरको के सम्बन्ध थियो या तपाईले त्यो दुःख देखेर मात्रै सपोर्ट गर्न खोज्नु भएको हो या अगाडिदेखि नै साथी हुनुहुन्थ्यो तपाईँहरू?
ऊ अगाडिदेखि साथी हो र त्यतिखेर चाहिँ मैले मानवताको नाताले सहयोग।
बाध्यता हो। नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल पूजा फिल्म्स। तपाईहरु समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। यो दुःखको भिडियो प्रसारण गर्नुभन्दा अगाडि म तपाईहरुलाई जुन रहस्यमय मृत्यु भएकी जेनी तामाङको यो मायालाग्दो फोटो प्रसारण गर्न चाहन्छु। साथै जेनी तामाङका प्रेमी भीम मगरको फोटो पनि म स्पष्ट पेश गर्न चाहन्छु। दर्शकवृन्द, हो, तपाईले बुझिसक्नुभयो, जेनी तामाङको रहस्यमय मृत्यु भएको थियो। सोही घटनालाई लिएर उहाँकी आमा निकै नै चिन्तित हुनुहुन्छ, निकै नै दुखी हुनुहुन्छ। उहाँको आँखामा आँसु सुकिसकेको अवस्था छ। उहाँको दिदीलाई हेर्न सक्नुहुन्छ, बारम्बार बहिनीका न्यायका लागि गुहार गरिरहनु भएको छ। दर्शकवृन्द, तपाई समक्ष यो दुखद भिडियो मुटुमाथि ढुङ्गा राखेर प्रसारण गरिरहेको छु। साथै सक्दो यस घटनाको चिरफार गर्ने प्रयास पनि गरिरहेको छु। आउनुहोस् सुरु गरौँ यो घटनाको सत्य तथ्य। तपाई समक्ष बारम्बार मैले विभिन्न विभिन्न घटनाहरूलाई जस्ताको तस्तै प्रसारण गर्ने प्रयास गरिरहेको छु र यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, तपाई सम्पूर्ण भगवान रूपी दर्शकहरूले सोच्नुहुन्छ कि हामी मिडिया भनेको हामी नै जज हो र हामी नै वकिल हो भन्ने कुरा र न्यायालयको न्यायाधीश पनि हामी सोच्नुहुन्छ। हाम्रो काम भनेको सत्य के हो र झुट के हो त्यसलाई मात्रै बाहिर ल्याएर तपाई समक्ष छर्लङ्ग जे हो त्यही पर्दाफास गर्ने हाम्रो काम मात्रै हो। बाँकी सब भनेको अनुसन्धान प्रहरीको काम हो, न्यायालयले सजाय दिने काम हो र यो केसको सही तरिकाले छानबिन गर्ने भनेको वकिलको काम हो। त्यसै कारणले गर्दा यहाँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हामी यो मात्रै गराउन चाहेको, यो मात्रै याद गराउन चाहेको। यहाँहरूले अवश्य बुझ्नुहुन्छ, मैले निरन्तर रिपोर्टिङ गरिरहेको छु र हरेक ठाउँमा हरेक घटनाको न्युज प्रत्यक्ष प्रसारण गरिरहेको छु। सक्दो यहाँहरूलाई सत्य तथ्य बाहिर ल्याउने र दोषीलाई कारबाही होस् भन्ने उद्देश्यका साथमा यो भिडियो प्रसारण गरेको हो। तपाईहरूलाई थाहा नै छ, 16 वर्षीय जेनी तामाङको रहस्यमय मृत्यु भएको छ। सोही घटनालाई लिएर उहाँका आफन्त, आमा बाबा, दिदी बहिनीहरू निकै नै चिन्तित अवस्थामा हुनुहुन्छ र यहाँहरूलाई यो याद गराउन चाहन्छु, यो याद दिलाउन चाहन्छु, जुन गाडीमा जेनी तामाङलाई हस्पिटलसम्म पुर्याइयो भनिएको छ, सोही गाडीका जुन चालक हुनुहुन्छ ट्याक्सी ड्राइभर गुरुजी, उहाँसँगको कुराकानी पनि म स्पष्ट जोड्न चाहन्छु।
तपाईँको म त हेडलाइट बाल्दै गएको छु नि तपाईँको, तर हेडलाइट इमर्जेन्सी बन्ने बित्तिकै उनीहरूले व्हिलचेयर लिएर आइहाल्यो नि, लिएर आएर व्हिलचेयरमा राख्ने भएन, हतपत भाइहरूले नै बोकेर भित्र लिएर गयो।
हजुर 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 हजुर
उनीहरू तिनजना मिलेर तपाईँको त्यो बहिनीलाई लिएर आएर ट्याक्सीमा राखेँ होइन। तर मैले सोधेँ त्यो भाइलाई, भाइ के भएको भनेको, बिहोस भयो भन्ने कुरो गर्यो उनीहरूले होइन, बिहोस भयो भन्ने कुरो गर्यो।
हजुर हजुर हजुर
दाइ जति सक्दो छिटो हस्पिटल पुऱ्याइदिनु भने। तर उनीहरूले मलाई अझै पनि सोधेको तपाईँको त नजिक कहाँ छ दाइ हस्पिटल भनेर सोधे उनीहरूले। तर मैले चाहिँ भाइ नजिक त विनायक छ भने, तर तपाईँको मैले विनायक हस्पिटल पुऱ्याइदिएँ।
हजुर। दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, बुझिसक्नुभयो, जुन गाडीमा जेनी तामाङलाई लगिएको थियो सोही गाडीमा यस गाडीका चालकले स्पष्ट भनेका छन् कि मैले केही पनि देखेन, उहाँको अनुहार हस्पिटलमा गएपछि मात्रै देखेँ। त्यसभन्दा अगाडि मैले गाडी ब्याक गरेर उहाँको घरसम्म ल्याउँदा ल्याउँदै भित्रबाट तिनैजनाले यो शव बाहिर ल्याउनु भएको थियो भनेर स्पष्ट भन्नुभएको छ। हजुरले जब तीनजना व्यक्तिले ती बहिनीलाई उठाएर ल्याउँदाखेरि यसो तपाईँले हेर्ने प्रयास गर्नु भएन, यो जीवितै छ के छ, तपाईँ आत्तिनु भयो कि के हो?
म त तपाईँको गाडीबाट झर्नै पाइनँ, मभन्दा पहिले भाइहरूले लिएर आएर म ढोका खोलेर हालिहालेँ कि हालिहालेँ।
हजुर हजुर। ए भनेपछि तपाईँ गाडी ब्याक गरेर आउनुभयो?
अब मैले त त्यो बहिनीको फेस त मैले हस्पिटलमा गएर मात्रै देखेको हो कि।
हजुर। साथसाथै उहाँले भन्नुभएको छ हस्पिटलमा डाक्टर साहबले चेक गर्दा उहाँको मृत्यु भइसकेको भन्ने कुरा आएको छ। र उहाँलाई हामीले सोध्यौँ कि तपाईँलाई के लाग्छ, तपाईँले केही देख्नुभयो कि भएन भन्दा उहाँले स्पष्ट भन्नुभएको छ सायद उहाँको पहिले नै मृत्यु भइसकेको हुनुपर्छ भनेर भन्नुभएको छ। यति मात्र जान्न चाहेको, उहाँको पहिले नै मृत्यु भइसकेको रहेछ या लाँदा लाँदै भित्र लगिसकेपछि मृत्यु भयो, यो बुझ्न खोजेको। के लाग्छ तपाईँलाई, पहिले नै मृत्यु भइसक्यो होला या भित्र लगिसकेपछि मृत्यु
अब मेरो विचारमा तपाईँले भनेअनुसारले चाहिँ अब डक्टरले चाहिँ उहाँ गएर तपाईँको चाहिँ यो मान्छे गइसक्यो भन्दाखेरि यो मान्छे चाहिँ तपाईँको पहिले नै गइसक्यो हुनुपर्छ कि मेरो विचारमा चाहिँ।
पहिले? हजुर। र उहाँले भन्नुभएको छ, स्पष्ट सुनिएको छ कि यो मृत्यु पहिले नै भइसकेको हुनुपर्छ भनेर स्पष्ट भन्नुभएको छ भने साथसाथै बाटोमा जाँदा जाँदै उहाँहरूले हस्पिटल नजिक कुन पर्छ भनेर सोध्नुभयो र मैले स्पष्ट भने को अन्तर्वार्ता हामीले लिँदाखेरि उहाँले भन्नुभएको छ, स्पष्ट के भन्नुभएको छ भने मेरो साथी हो, साथीको नाताले एउटा मानवताको नाताले मैले सपोर्ट गरेको हो, म कुनै संलग्न।
हजुर, मसँग
यो सुनिसकेपछि तपाईँलाई हामी क्लियर स्पष्ट भोइसमा यो सुनाउन चाहन्छौँ जुन भीम मगरका साथी हुनुहुन्छ जसले ट्याक्सी बोलाउन आउनु भएको थियो, उहाँले भन्नुभएको छ कि मैले उहाँलाई हातै लगाएको थिएन, केही पनि देखेको थिएन, मात्र साथीले भन्यो बेहोस भनिसकेपछि मैले ट्याक्सी खोज्न गएको हो, बोलाएको हो। र जुन जेनी तामाङलाई बेहोस अवस्थामा दुवैजना भीम मगर र परबिना नगरकोटीले उठाएर ट्याक्सीमा हाल्नु भएको हो, मैले हात पनि लगाएको छैन, म अगाडि बसेको थिएँ, उहाँ बेहोस हुनुहुन्थ्यो हुनुहुन्थेन, कुन अवस्थामा हुनुहुन्थ्यो मलाई केही पनि थाहा छैन र मैले जान्ने प्रयास पनि गरेन। मैले जे देखेँ साथीले भन्यो, म आत्तिएर ट्याक्सी बोलाएर उहाँहरूलाई मानवताको नाताले साथ मात्रै दिएको हो भनेर भन्नुभएको छ।
एम्बुलेन्स बोलाउनु भनौँ। अनि फेरि म कुद्दै कुद्दै एम्बुलेन्स बोलाउनु गएँ।
हजुर हजुर
एम्बुलेन्स बोलाउनु जाँदा अङ्कलले फेरि एम्बुलेन्स होइन, उसले भन्यो सुरुमै एम्बुलेन्स मैले धेरैचोटि बोलाइसकेँ, एम्बुलेन्स आउनै मानेन भनेर उसले पनि भन्यो। उसले डक्टरलाई पनि भनेको छ त्यो कुरा।
हजुर
अनि त्यहाँबाट मैले त्यसो भए यसो होइन, उसलाई अब बचाउनुपर्छ, ट्याक्सी लिएर ट्याक्सी गर्नुपर्छ भनेर ट्याक्सी लिन गएँ म।
हजुर
कुद्दै कुद्दै ट्याक्सी लिन गएँ। त्यो ट्याक्सी ड्राइभरको नम्बर पनि छ, उसलाई भन्नु सक्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर
अनि मैले ल्याएँ, अनि उसले आफैले बोकेर ट्याक्सीमा हाल्यो, साथीले हाल्नुभयो होइन।
हजुर।
हालिसकेपछि अनि दुईजना
ट्याक्सी ड्राइभरले पनि छुनु भएको थियो, तपाईँले छुनु भएको थियो या उहाँले मात्रै हाल्नु भएको थियो?
ट्याक्सी उहाँले बोकेर हाल्नुभयो, बोकेर हाल्नुभयो।
भीम मगरले मात्रै? भीम मगरले। हजुर
अनि म अगाडि बसेँ, अनि दुईजना पछाडि बस्नुभयो।
हजुर। त्यो त बेहोस त जे होस् जीवित थियो कि थिएन तपाईँले हेर्दाखेरि थाहा हुन्छ नि त, यहीँ मरिसकेको व्यक्ति होइन, र जुन तपाईँले ट्याक्सीमा हाल्दाखेरिसम्म उहाँ जीवितै बेहोस भएको व्यक्ति त छुट्याउन सकिन्छ होइन। तपाईँले हेर्दाखेरि के थियो, कतिको ध्यान दिनुभयो तपाईँले र त्यो उहाँ?
मैले त्यो मजाले हेर्ने, मैले त्यो हेरिनँ, मैले सिर्फ गएर ट्याक्सी बोलाइदिएँ, मैले अरू केही सोचिनँ।
हजुर
अनि हामीले त्यही लगेको।
लिएर गएँ। उनीहरू तिनजना मिलेर तपाईँको त्यो बहिनीलाई लिएर आएर ट्याक्सीमा राखेँ होइन। तर मैले सोधेँ त्यो भाइलाई, भाइ के भएको भनेको बिहोस भयो भन्ने कुरो गर्यो उनीहरूले होइन, बिहोस भयो भन्ने कुरो गर्यो।
हजुर हजुर हजुर।
दाइ जति सक्दो छिटो हस्पिटल पुर्याइदिनु भने। त्यो भाइ र बहिनी थियो, अर्को भाइ चाहिँ बाहिरै थियो, दुईजना मात्रै थियो त्यहाँ।
अर्को भाइ पनि बाहिरै थियो, दुईजना मात्रै त्यहीँ थिए।
अनि मैले कुरो गरेँ, यो भाइहरू आफन्त हो कि कसो हो पुरै, अब यहाँ त त्यहाँ त तपाईँको कागजपत्र हुन्छ, तपाईँको अब साइन साइन हुन्छ, के के हुने होला नि त। मैले त्यो भाइ लम्बु भाइलाई सोधेँ, त्यो आफन्तै मान्छे हो भनेको, आफन्तै मान्छे होला नि त भाइ भने उसले पनि होइन।
हजुर हजुर।
अर्को कुरो त मलाई त्यो थाहा भएन।
भनेपछि तपाईँलाई पनि यो लाग्छ कि सुरुमै हो, लाँदा लाँदै पहिले नै मरिसकेको अवस्थामा हुनुपर्छ तपाईँको भनाइ?
अझै मैले त्यो भाइलाई अझै मैले त्यो भाइलाई सोधेँ तपाईँको होइन, तिमीले चिनेको मान्छे हो भनेको, मैले चिनेको मान्छे होइन भनेको त्यो भाइले।
हजुर हजुर। तपाईँको र भीम मगरको के सम्बन्ध थियो या तपाईँले त्यो दुःख देखेर मात्रै सपोर्ट गर्न खोज्नु भएको हो या अगाडिदेखि नै साथी हुनुहुन्थ्यो तपाईँहरू?
ऊ अगाडिदेखि साथी हो र त्यतिखेर चाहिँ मैले मानवताको नाताले सहयोग गरेको।
तर ट्याक्सीका गुरुजीले भन्नुभएको छ कि स्पष्ट भन्नुभएको छ, ऊ मेरो साथी हो, उहाँ बेहोस भएको छ, हिँडिदिनु पर्यो, स्पष्ट भनेको भिडियो हेर्न सक्नुहुन्छ। साथसाथै गुरुजीले यो पनि भन्नुभएको छ, तिनैजनाले बोकेर उहाँलाई ल्याएर गाडीमा राखे। तिनैजनाले राखिसकेपछि मलाई हस्पिटल सोध्नुभयो, मैले हस्पिटल शुद्धको नाम भनेको छु र त्यही हस्पिटलमा लानुभयो भनेर भन्नुभएको छ।
उनीहरू तिनजना मिलेर तपाईँको त्यो बहिनीलाई लिएर आएर ट्याक्सीमा राखेँ होइन। तर मैले सोधेँ त्यो भाइलाई, भाइ के भएको भनेको बिहोस भयो भन्ने कुरो गरे उनीहरूले होइन, बिहोस भयो भन्ने कुरो गरे।
हजुर हजुर हजुर
दाइ जति सक्दो छिटो हस्पिटल पुऱ्याइदिनु भने। र उनीहरूले मलाई अझै पनि सोधे कि तपाईँको त नजिक कहाँ छ दाइ हस्पिटल भनेर सोधे उनीहरूले। तर मैले चाहिँ भाइ नजिक त विनायक छ भने।
हजुर
तर तपाईँको मैले विनायक हस्पिटल पुऱ्याइदिएँ।
होइन, मैले उसले एम्बुलेन्स बोलाउनु भनौँ। अनि फेरि म कुद्दै कुद्दै एम्बुलेन्स बोलाउनु गएँ।
हजुर हजुर
एम्बुलेन्स बोलाउनु जाँदा अङ्कलले फेरि एम्बुलेन्स होइन, उसले भनौँ सुरुमै एम्बुलेन्स मैले धेरैचोटि बोलाइसकेँ, एम्बुलेन्स आउनै मानेन भनेर उसले पनि भनौँ। उसले डक्टरलाई पनि भनेको छ त्यो कुरा।
हजुर।
अनि त्यहाँबाट मैले त्यसो भए यसो होइन, उसलाई अब बचाउनुपर्छ, ट्याक्सी लिएर ट्याक्सी गर्नुपर्छ भनेर ट्याक्सी लिन गएँ म।
तर भीम मगरका साथीले भने उसले डाक्टरलाई पहिल्यै फोन गरिसकेको रहेछ, एम्बुलेन्स पनि बोलाइसकेको रहेछ। तर यहाँ गुरुजीलाई यदि पहिले नै उहाँले हस्पिटल सोध्नु भएको भए, यदि उहाँलाई हस्पिटल थाहा नभएको भए, डाक्टरलाई साँच्चीकै फोन गरेको भए, एम्बुलेन्स बोलाइसकेको भए, बाटोमा हिँड्दा हिँड्दै गुरुजीले किन उहाँलाई हस्पिटल भनिदिनु पर्यो? नजिक हस्पिटल कहाँ छ भनिसकेपछि गुरुजीले नजिकको हस्पिटल मैले लगेर गएको हो भन्ने कुरा आएको छ भने भीम मगरका साथीले स्पष्ट भनेका छन् कि उसले डाक्टरलाई पहिले नै फोन गरिसकेका रहेछ, एम्बुलेन्स पनि बोलाइसकेका रहेछ, तर यहाँ कुरा कता कता मिलिरहेको छैन।
होइन, मैले उसले एम्बुलेन्स बोलाउनु भनौँ। अनि फेरि म कुद्दै कुद्दै एम्बुलेन्स बोलाउनु गएँ।
हजुर हजुर
एम्बुलेन्स बोलाउनु जाँदा अङ्कलले फेरि एम्बुलेन्स होइन, उसले भनौँ सुरुमै एम्बुलेन्स मैले धेरैचोटि बोलाइसकेँ, एम्बुलेन्स आउनै मानेन भनेर उसले पनि भनौँ। उसले डक्टरलाई पनि भनेको छ त्यो कुरा।
हजुर।
अनि त्यहाँबाट मैले त्यसो भए यसो होइन, उसलाई अब बचाउनुपर्छ, ट्याक्सी लिएर ट्याक्सी गर्नुपर्छ भनेर ट्याक्सी लिन गएँ म।
अन्तिममा अझै पनि भनिदिनुहोस् कि उसको तपाईँले ट्याक्सीमा लाँदा लाँदै मरिसकेको अवस्था थियो जस्तो लाग्छ या उहाँ लगिसकेपछि हस्पिटलमा मृत्यु भयो होला जस्तो लाग्छ? त्यति मात्रै भनिदिनुहोस् अन्तिममा।
अब त्यो त म त्यसरी भन्न सकिनँ, किनभने तपाईँको अब बिहोस भनेको छ उनीहरूले होइन।
हजुर, होइन अघि त तपाईँले भन्नुभएको छ नि त एकपटक, मलाई लाग्छ कि उहाँलाई लाँदा लाँदै पहिले नै मृत्यु भइसक्यो हुनुपर्छ, हस्पिटलमा चाहिँ पहिले मरिसक्यो भनेर भन्नुभयो।
बिहोस भएपछि त मैले अब सिधै तपाईँको गाडीमै भनिदियो। जो मेरी त्यही त तपाईँको हस्पिटलमा गएर उनीहरूले तपाईँको चेक गर्दाखेरि तपाईँको मुटुको धड्कनै नभएको कारणले गर्दाखेरि पहिले नै डेथ भएको हुनसक्छ भन्ने सम्भावना मात्रै कुरो गरेँ।
हजुर, जे होस् तपाईँको पनि त त्यो क्लियर भन्नुहोस् न कि त्यहाँ लगिसकेपछि भयो या पहिल्यै भइसक्यो होला, त्यो तपाईँको आफ्नो त्यहाँ त्यो घटनामा सत्य तथ्य तपाईँ जोडिएको देखेको यथार्थ र हस्पिटलभित्र गइसकेपछि तपाईँले देखेको कुराहरूलाई स्पष्ट बुझ्दाखेरि त तपाईँले सत्य बोल्नु पर्यो नि त, होइन?
मेरो त्यही भएर मैले त हजुरलाई मैले भनिरहेको छु नि, मैले भएको कुरो यति नै गरिरहेको छु, त्यही हो कुरो चाहिँ।
हजुर, त्यही नै, जे होस् त्यही नै हो। तपाईँलाई लाग्छ कि उहाँको धड्कन पहिल्यै रोकिसकेका कारणले पहिले नै मृत्यु भएको हुनुपर्छ तपाईँको भनाइ।
कारण हुनुहोस्।
यसको स्पष्टीकरण, यसको सत्य तथ्य हामीले ल्याउने प्रयास मात्रै गरेको हो। उहाँहरूका बोली जस्ताको तस्तै तपाईँ समक्ष पेश मात्रै गरेको हो। यहाँहरूले अवश्य पनि बुझ्नुहोस् कि यो हत्या हो कि आत्महत्या। हामीले कसैले हत्या गरेको हो भन्दैनौँ र हामीले यो कसैले हत्या गरेको होइन भनेर पनि भन्दैनौँ। हामी जेनी तामाङले आत्महत्या गरेकै हुन् भनेर पनि भन्दैनौँ र जेनी तामाङलाई भीम मगरले मारेको हो भनेर पनि भन्दैनौँ। तर सत्य तथ्य उहाँहरूका साथीले जुन बोल्नु भएको छ, जुन गाडीमा जेनी तामाङलाई लगिएको छ, यो स्पष्ट तपाईँहरू समक्ष हामीले भिडियो प्रसारण गर्यौँ। उहाँहरूकै आवाजबाट, उहाँहरूकै बोलीबाट बोलेको जुन भोइस आवाज जस्ताको तस्तै तपाईँ समक्ष स्पष्ट पेश गर्यौँ। अब तपाईँहरूले पनि सत्य तथ्य के हो अवश्य पनि छुट्याएर कमेन्टमा कमेन्ट गरिदिनु हुनेछ भन्ने आशाको साथमा यस्तै घटना सत्य तथ्य बोलाउने प्रयासको साथमा बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।